फेरि आयो उही झुटको पोको। बजेट 82-83 ले कसरी तपाईको ढाड सेक्दैछ हेर्नुहोस्। नमस्ते साथीहरू, फेरि एकपटक स्वागत छ जहाँ हामी कुरा गर्छौँ ती विषयहरूमा जुन मिडियाले सायदै उठाउँछ तर जसले तपाईँ हाम्रो दैनिक जीवनमा गहिरो असर पार्छ। आज हाम्रो निशानामा छ भर्खरै सार्वजनिक भएको नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को बजेट। अर्थमन्त्रीज्यूले निकै तामझामका साथ प्रस्तुत गर्नुभएको यो बजेटको पाना पल्टाउँदा बाहिरबाट त सुनौलो भविष्यको तस्बिर देखिन्छ। विकासका गगनचुम्बी सपनाहरू, आर्थिक समृद्धिका मिठा बाचाहरू अनि अब त केही हुन्छ कि भन्ने झिनो आशा जगाउने शब्दहरूको थुप्रो। तर के यो चम्किलो खोलाभित्रको यथार्थ पनि त्यति नै उज्यालो छ त? कि यो फेरि पनि हामी जस्ता सामान्य मान्छे, खास गरी दिनरात पसिना बगाएर दुई छाक टार्ने र अलिकति राम्रो जीवनको सपना देख्ने मध्यम वर्गलाई अल्मल्याउने, झुक्क्याउने एउटा पुरानै नाटकको नयाँ मञ्चन मात्र हो त? आज हामी त्यही बजेटको शल्यक्रिया गर्नेछौँ, यसका हरेक बुँदालाई खोतल्नेछौँ, लुकाइएका वा भनौँ चलाखीपूर्वक ओझेलमा पारिएका कमजोरीहरूलाई पर्दाफास गर्नेछौँ अनि हेर्नेछौँ कसरी यो बजेटले तपाईँ हाम्रो भान्सादेखि बालबच्चाको भविष्यसम्म खासै सकारात्मक प्रभाव पार्ने छाँटकाँट देखाउँदैन, बरु उल्टै अनेकौं बोझ थप्ने सम्भावना बोकेको छ। हामी यो पनि तुलना गर्नेछौँ कि हाम्रा भीमकाय छिमेकीहरू भारत र चीन अनि संसारका अन्य विकसित देशहरूले कसरी बजेट बनाउँछन्, उनीहरूका प्राथमिकता के के हुन्छन् र त्यसको तुलनामा हाम्रो बजेट कति पानीमा छ, कति देशहीन र कमजोर छ। भिडियो अलि लामो हुन सक्छ तर अन्तिमसम्म हेरेर धैर्य गर्नुहोला, किनकि आज तपाईँले थाहा पाउनुहुनेछ कसरी तपाईँलाई हरेक वर्ष सपनाको लड्डु मात्र बेचिन्छ तर हात लाग्यो शून्य भइरहेको छ। हरेक वर्ष जेठ 15 आउँछ, बजेट भाषण हुन्छ, अर्थमन्त्री फेरिएलान्, सरकार फेरिएला, तर बजेटको प्रकृति उस्तै, त्यही घिसेपिटे पारा, उही खोक्रा बाचा, कृषिमा क्रान्ति ल्याउने रे, उद्योग धन्दाले देश ढाक्ने रे, पर्यटनले विदेशी मुद्राको खोलो बगाउने रे, लाखौंलाई स्वदेशमै रोजगार दिनेले। सुन्दा त लाग्छ ओहो अब भयो, अब नेपाल सिङ्गापुर स्विजरल्यान्ड बन्न धेरै बेर लाग्दैन। तर एक वर्ष बित्छ, अर्को बजेट आउँछ अनि हामी जहाँको त्यहीँ। न कृषिमा क्रान्ति आयो, न उद्योग फस्टायो, उल्टै रोजगारी खोज्दै विदेशी युवाहरूको लर्को त झन् लामो भयो। अनि हामी आफैलाई सोध्छौँ, खै त त्यो गत सालको बजेटले भनेका कुरा, कहाँ गयो त्यो बाचा? हो साथीहरू, समस्या भाषणको मिठासमा होइन, कार्यान्वयनको तिथो यथार्थमा छ। समस्या नियतमा छ, प्राथमिकतामा छ, इमान्दारितामा छ। यो वर्षको बजेट 2082-83 को बजेट पनि त्यही रोगबाट ग्रसित छ। शब्दहरूको भारीले थिचिएको तर सारमा हेर्दा हावा भरिएको बेलुन जस्तो ठुस्स। पहिलो गाँसमै ढुङ्गा। कुरा गरौँ बजेटको आकार र यसको स्रोतको। हाम्रो देशमा बजेटको आकार ठुलो बनाउन एउटा अनौठो प्रतिस्पर्धा चल्छ। मानौ कि बजेट जति ठुलो भयो देश त्यति नै विकसित हुन्छ। यो वर्ष पनि लगभग 19 खर्बको बजेट आएको छ। सुन्दा त कत्रो ठुलो रकम, तर प्रश्न उठ्छ त्यो पैसा कहाँबाट आउँछ? सरकारको जवाब त्यही पुरानो, राजस्व उठाउँछौँ, वैदेशिक सहायता र अनुदान लिन्छौँ अनि बाँकी रहेको खाडल पूर्ण ऋण लिन्छौँ। अब हेर्नुहोस् है, राजस्व उठाउने लक्ष्य सधैँ आकाशको फल जस्तै हुन्छ, महत्त्वाकांक्षी तर कहिल्यै हात नलाग्ने। यो वर्ष पनि गत वर्षभन्दा 17% बढी राजस्व उठाउने लक्ष्य छ। के यो सम्भव छ? अहिले बजारमा मन्दी छ, व्यापार छैन, उद्योग चलेका छैनन्। यस्तो बेलामा 17% बढी राजस्व कहाँबाट उठ्छ? यो त सरासर झुटो आश्वासन भएन र? अर्थतन्त्रको वास्तविक अवस्थालाई नबुझी केवल अङ्क बढाउनकै लागि लक्ष्य तोक्ने प्रवृत्तिले कसलाई फाइदा पुग्छ? राजस्व सङ्कलनको आधार फराकिलो बनाउने, कर छली रोक्ने, कर प्रणालीलाई पारदर्शी र प्रभावकारी बनाउने ठोस योजना खोइ? केही ठुला व्यापारी र पहुँचवालाले कर नतिर्दा हुने, तर सामान्य व्यापारी र तलब खाने कर्मचारीको थाप्लोमा करको भारी थप्ने, यो कस्तो न्याय हो? अनि जब राजस्व उठ्दैन तब के हुन्छ? सरकारसँग दुईटा बाटा हुन्छन्, कि त खर्च कटौती गर्ने कि त ऋण लिने। खर्च कटौती गर्दा सबभन्दा पहिलो गाज खस्छ विकास निर्माणका काममा। पुल बन्दैन, बाटो बन्दैन, अस्पताल बन्दैन। अनि ऋण लिँदा त्यो ऋणको भारी बोक्ने तपाईँ हामी नै हो।
आज लिएको ऋण, ब्याज र साँबा भोलि हामीले तिरेको करबाटै जाने हो। अहिले नै हाम्रो टाउकोमा प्रति व्यक्ति ऋण कति पुगिसक्यो हिसाब गर्नुभएको छ? सार्वजनिक ऋण 20 खर्ब नागेर हाम्रो कुल जिडिपीको 40-42को हाराहारीमा पुगिसकेको छ। यो त खतराको घन्टी हो। अर्थशास्त्रीहरू भन्छन् ऋण लिएर विकास गर्नु नराम्रो होइन, तर त्यो ऋण कहाँ लगानी भइरहेको छ भन्ने कुरा मुख्य हो। हाम्रा छिमेकी भारत र चीनले पनि ऋण लिन्छन्, तर उनीहरूले त्यो पैसा कहाँ लगाउँछन्? द्रुत गतिको रेल बनाउँछन्, ठुला बन्दरगाह बनाउँछन्, नयाँ प्रविधि विकास गर्न जसले देशको उत्पादन र क्षमता बढाउँछ, रोजगारी सृजना गर्छ र अन्ततः ऋण तिर्न सजिलो बनाउँछ। तर हाम्रो देशमा हेर्नुहोस्, अधिकांश ऋण कहाँ जान्छ? तलब भत्ता खुवाउन, मन्त्री कर्मचारीलाई चिल्ला गाडी किन्न, अनावश्यक विदेश भ्रमण गर्न, सेमिनार गोष्ठी गर्न। यो त सरासर अनुत्पादक खर्च भयो। यो भनेको घर बेचेर भोज खुवाए जस्तै हो। यस्तो पाराले देश कसरी बन्छ? यो बजेटले पनि ती ऋणको पासोलाई झन कसिलो बनाउने बाटो रोजेको छ। वैदेशिक सहायता र अनुदानको पनि उस्तै कथा छ। दाताले दिएको पैसा पनि सही ठाउँमा खर्च हुँदैन, दुरुपयोग हुन्छ, भ्रष्टाचार हुन्छ अनि हामी सधैँ परनिर्भर। यो चक्र कहिले तोड्ने? अब लागौँ बजेटका प्राथमिकता भनिएका क्षेत्रहरूतर्फ। सरकार भन्छ कृषि, पर्यटन, ऊर्जा, सूचना प्रविधि हाम्रो प्राथमिकता हो। वाह, सुन्दा कति राम्रो, तर जब बजेटको पाना पल्टाएर विनियोजनको अङ्क हेऱ्यो तब हाँसो उठ्छ अनि रिस पनि। कृषिमा आत्मनिर्भरता हुने रे, 2 वर्षमा चामलमा आत्मनिर्भरता हुने रे, कतिपटक सुनिसक्यौँ हामीले यो नारा। तर किसानको हालत के छ? समयमा मल पाउँदैन, बिउ पाउँदैन, सिँचाइको सुविधा छैन, बल्ल बल्ल केही उब्जायो बजार पाउँदैन, बिचौलियाले खाइदिन्छ। अनि भाषणमा आत्मनिर्भर। कृषि मन्त्रालयलाई छुट्याइएको बजेट हेर्नुहोस्, के त्यो पर्याप्त छ? भारतले आफ्नो बजेटको ठुलो हिस्सा कृषि र ग्रामीण विकासमा लगाउँछ, किसानलाई अनुदान दिन्छ, सिँचाइ पुर्याउँछ, न्यूनतम समर्थन मूल्य तोक्छ। चीनले कृषिमा प्राविधिकको प्रयोग गरेर उत्पादन कयौँ गुणा बढाएको छ। इजरायल जस्तो मरुभूमि भएको देशले कृषि उपज निर्यात गर्छ, तर हामी पानी नै पानी भएको देश, तर खेत बाँझै। किसानका नाममा आउने अनुदान पनि टाठाबाठाले खाइदिन्छन् अनि हामी भारतबाटै अर्बौंको चामल, दाल, तरकारी किनेर खान बाध्य छौँ। यो कस्तो आत्मनिर्भरता हो? यो बजेटले पनि किसानका वास्तविक समस्या समाधान गर्ने कुनै ठोस उपाय ल्याएको छैन। उही पुरानै आश्वासन, उही झारा टार्ने काम। पर्यटनको कुरा गरौँ। नेपाल प्राकृतिक रूपमा यति सुन्दर छ, तर हामीले कति पर्यटन भित्र्याउन सक्यौँ? बजेटमा पर्यटन प्रवर्धनका लागि केही रकम छुट्याइएको होला, तर के यो पर्याप्त छ? हाम्रो एयरपोर्टहरूको हालत के छ? पर्यटकीय स्थलसम्म पुग्ने बाटोघाटो कस्तो छ? पर्यटकले कहाँ आएर सुरक्षित महसुस गर्छन्? यी आधारभूत कुराहरूमा सुधार नगरी जतिसुकै प्रवर्धन गरे पनि पर्यटक आउँदैनन्, आएका पनि निराश भएर फर्किन्छन्। थाइल्यान्ड, भियतनाम जस्ता देशहरूले पर्यटकबाट कति कमाएका छन् हेर्नुहोस् त। उनीहरूले पूर्वाधारमा लगानी गरेका छन्, सेवाको गुणस्तर बढाएका छन्, तर हामी भएका सम्पदाको संरक्षण गर्न सकेका छैनौँ, नयाँ गन्तव्य पहिचान र विकास गर्न सकेका छैनौँ। यो बजेटले पनि पर्यटन क्षेत्रमा कुनै कायापलट ल्याउने देखिँदैन। ऊर्जा क्षेत्रमा केही प्रगति भएको देखिन्छ, तर लोड सेडिङ हटे पनि बिजुलीको महसुल कति महँगो छ। उद्योग धन्दाले सस्तो बिजुली पाएका छैनन्। प्रसारण लाइनको समस्या उस्तै छ। भारतलाई बिजुली बेच्ने कुरा छ, तर आफ्नै देशमा सबैले सहज रूपमा बिजुली पाएका छैनन्। यो बजेटले ऊर्जा उत्पादन बढाउने कुरा त गरेको छ, तर प्रसारण र वितरण प्रणाली सुधार गर्ने अनि आम उपभोक्ता र उद्योगलाई सस्तो र भरपर्दो बिजुली दिने ठोस योजना खोइ? अर्को हाँस उठ्दो कुरा स्टार्टअप र इनोभेसन। देशका युवालाई उद्यमी बनाउने रे, नयाँ सोचलाई प्रोत्साहन गर्ने रे, अनि बजेट कति? जम्मा 73 करोड। 73 करोड रुपियाँले कतिवटा स्टार्टअपलाई टेवा पुग्छ होला? यो त युवाहरूको आइडिया र जोसको अपमान होइन र? यता हेर्नुहोस्, भारतले स्टार्टअप इन्डिया कार्यक्रम अन्तर्गत हजारौं करोड लगानी गरेको छ। चीनले त प्रविधि विकासमा अमेरिकालाई नै उछिन्न लागिसक्यो। दक्षिण कोरिया, इजरायल जस्ता साना देशहरूले आफ्नो जिडिपीको 4-5% अनुसन्धान र विकास आरएनडीमा खर्च गर्छन्। उनीहरूलाई थाहा छ भविष्य भनेकै ज्ञान र प्रविधि हो। तर नेपाल, हाम्रो आरएनडीमा खर्च कति छ? जिडिपीको जम्मा 0.3% मात्र, त्यो पनि सन् 2010 को तथ्याङ्क।
अहिले त झन घटेको होला। विश्व ब्याङ्कको तथ्याङ्क हेर्दा पनि नेपाल R&D खर्चमा एसियाकै पुछारतिर पर्छ। 73 करोडको बजेटले हामी कुन चाहिँ प्रविधि विकास गर्ने, कुन चाहिँ इनोभेसन गर्ने, यो त केवल हामीले पनि गरेका छौँ नि भनेर देखाउन खोजेको जस्तो मात्रै लाग्यो। यसले मध्यम वर्गका केही नयाँ गरौँ भन्ने सोच भएका युवालाई झन निराश बनाउने काम गर्छ। उनीहरूलाई लाग्छ यो देशमा नयाँ सोच र आइडियाको कदर छैन, यहाँ त केवल पहुँच र पैसाकै बोलबाल छ। अब शिक्षा र स्वास्थ्यको कुरा गरौँ, जुन कुनै पनि देशको विकासको आधार हो र मध्यम वर्गको सबैभन्दा ठुलो सरकारको विषय पनि। तर हाम्रो बजेटले यी क्षेत्रलाई कति प्राथमिकतामा दिएको छ? हेर्दा त बजेट बढेको जस्तो देखिन्छ, तर त्यो पैसा कहाँ जान्छ कहाँ? अधिकांश हिस्सा तलब, भत्ता र प्रशासनिक खर्चमै सकिन्छ। गुणस्तर सुधारका लागि, नयाँ प्रविधि भित्र्याउनका लागि, शिक्षक स्वास्थ्यकर्मीको क्षमता विकासका लागि कति लगानी छ? नगण्य। परिणाम के छ? सरकारी स्कुल छन् नाम मात्रका, त्यहाँ पढाएर छोराछोरीको भविष्य बन्छ भन्ने विश्वास अभिभावकलाई नै छैन। अनि बाध्य भएर मध्यम वर्गका मानिसहरू पेट काटेर ऋण खोजेर छोराछोरीलाई महँगो निजी स्कुलमा पढाउँछन्। सरकारी अस्पतालको हालत त्यस्तै, सामान्य उपचारका लागि पनि घन्टौँ लाइन बस्नुपर्छ, डाक्टर भेटिँदैनन्, औषधि पाइँदैन, अनि अलिकति गाह्रो पर्यो कि निजी अस्पताल दौडिन परिहाल्यो। जहाँ उपचारको नाममा लुट मचिएको छ। विकसित देशहरूमा हेर्नुहोस्, उनीहरूको जिडिपीको कति प्रतिशत शिक्षा र स्वास्थ्यमा खर्च गर्छन्। फिनल्यान्ड, नर्वे जस्ता देशमा सार्वजनिक शिक्षा विश्वकै उत्कृष्ट मानिन्छ। जर्मनी, क्यानाडामा स्वास्थ्य सेवा सबै नागरिकका लागि सहज र गुणस्तरीय छ। भारतमा पनि पछिल्ला वर्षहरूमा स्वास्थ्य र शिक्षामा बजेट बढाउँदै लगेको छ। यद्यपि त्यहाँ पनि चुनौतीहरू छन्, तर हाम्रो सरकार भने यो आधारभूत जिम्मेवारीबाटै पन्छिन खोजेको जस्तो देखिन्छ। यो बजेटले पनि त्यही प्रवृत्तिलाई निरन्तरता दिएको छ। शिक्षामा जिडिपीको 4% र स्वास्थ्यमा 2% भन्दा कम बजेट छुट्याएर कसरी गुणस्तरीय सेवाको अपेक्षा गर्ने? यो त नागरिकप्रतिको धोका हो। रोजगारी सिर्जना अर्को सदाबहार नारा। हरेक बजेटले लाखौँ रोजगारी सिर्जना गर्ने लक्ष्य राख्छ। यो बजेटले पनि राखेको होला, तर कसरी, कहाँ, कुन क्षेत्रमा, कुनै ठोस योजना, कुनै स्पष्ट खाका बजेटमा भेटिँदैन। Make in Nepal, made in Nepal जस्ता आकर्षक नारा छन्, तर नेपालमै उत्पादन गर्न चाहने वातावरण खोइ। उद्योग खोल्न जाँदा 100 ठाउँमा घुस खुवाउनु पर्छ। प्रक्रिया यति झन्झटिलो छ कि मान्छे हरेस खान्छ। बिजुली महँगो छ, बन्द हडतालको ठेगान छैन, श्रम कानुनहरू लगानी मैत्री छैनन्। यस्तो अवस्थामा कसले लगानी गर्छ? कसरी खुल्छन् उद्योग? अनि रोजगारी कहाँबाट सिर्जना हुन्छ? परिणाम, हाम्रा लाखौँ ऊर्जाशील युवाहरू खाडीको 50 डिग्रीको गर्मीमा रगत पसिना बगाउन बाध्य छन्, मलेसियाको जङ्गलमा हराउन बाध्य छन्। उनीहरूले पठाएको रेमिटेन्सले देश चलेको छ, तर उनीहरूलाई स्वदेशमै रोक्ने, उनीहरूको सिप र जाँगरलाई देश विकासमा लगाउने कुनै सार्थक प्रयास यो बजेटले पनि गरेको छैन। उल्टो विदेशमा लगानी गर्न दिने नीतिले त झन् यहाँ भएको अलिकति पुँजी र प्रतिभा पनि बाहिरिने ढोका खोलिदिएको छ। यो नीति कसका लागि ल्याइयो? सामान्य मध्यम वर्गीय युवा लागि त पक्कै होइन। यो त ठुला व्यापारी र नेताहरूलाई विदेशमा सम्पत्ति थुपार्न सजिलो बनाइएको हो कि भन्ने आशंका उब्जिएको छ। अब आउँछ सबैभन्दा संवेदनशील प्रश्न, यो बजेटले हामी मध्यम वर्गलाई कसरी मूर्ख बनाइरहेको छ, कसरी हाम्रो ढाड सेकिरहेको छ? आउनुहोस् अझ गहिराइमा गएर हेरौँ। बजेटले प्रत्यक्ष रूपमा आयकरको दर नबढाए पनि अप्रत्यक्ष करको भारी थपिने निश्चित छ। सरकारको अवास्तविक राजस्व लक्ष्य पुरा गर्न भन्सार, अन्तःशुल्क, मूल्य अभिवृद्धि कर बढाइनेछ। यसको सिधा असर दैनिक उपभोग्य वस्तुहरू चामल, दाल, तेल, चिनी, तरकारीदेखि लिएर petrol, diesel, gas, mobile recharge, internet सबैमा पर्नेछ। तपाईँको तलब थोरै बढ्ला, तर बजार भाउ छोइ नसक्नुहुन्छ। तपाईँको कमाइको ठुलो हिस्सा महँगीले नै खान्छ। अनि कसरी गर्ने बचत, कसरी पुरा गर्ने छोराछोरी पढाउने र घर बनाउने सपना? बजेटले मूल्य वृद्धि 6.5 मा सीमित राख्ने लक्ष्य लिएको छ, तर यो कसरी सम्भव छ? उत्पादन बढाउने, आपूर्तिमा सहज बनाउने, कालोबजारी रोक्ने कुनै ठोस कदम बिना यो लक्ष्य पुरा गर्न सकिँदैन। यो केवल आँखामा छारो हाल्ने काम हो। अर्कोतर्फ करको दायरा बढाउने नाममा साना व्यापारी, स्वरोजगार व्यक्तिहरूलाई थप कस्ने काम हुन सक्छ, जबकि ठुला करदाताहरूले अनेकौं बहानामा छुट पाइरहेका हुन्छन्। यो सरासर अन्याय हो।
बजेटले सिर्जना गर्ने भनेको रोजगारी कस्तो हुन्छ? के त्यसले मध्यम वर्गको जीवनस्तर सुधार गर्छ? अधिकांश रोजगारी त अस्थायी करारमा आधारित कम तलबको वा अनौपचारिक क्षेत्रमा हुन्छ, जहाँ न सामाजिक सुरक्षा हुन्छ न भविष्यको ग्यारेन्टी। पढे लेखेका सिप भएका युवाले खोज्ने जस्तो मर्यादित र राम्रो आम्दानी हुने रोजगारी सिर्जना गर्ने कुनै योजना छैन। सरकारी जागिरमा पनि राजनीतिकरण र भनसुन चल्छ, निजी क्षेत्रमा पनि स्थायित्व छैन अनि बाध्य भएर कि त विदेश जानु पर्यो कि त स्वदेशमा नै आफ्नो योग्यताभन्दा कम स्तरको काम गरेर चित्त बुझाउनु पर्यो। यो मध्यमवर्गीय युवाहरूको ऊर्जा र क्षमताको बर्बादी हो। बजेटले यो निराशालाई चिर्ने कुनै आशा देखाएको छैन। तपाईँ हामीले तिरेको करबाट चल्ने सरकारले हामीलाई कस्तो सेवा दिएको छ? सरकारी स्कुलमा छोराछोरी पढाउन सकिँदैन, सरकारी अस्पतालमा उपचार पाइँदैन, एउटा सामान्य नागरिकता वा पासपोर्ट बनाउन जाँदा कति धाउनुपर्छ, कति झन्झट बेहोर्नुपर्छ, कति ठाउँमा हात जोड्नुपर्छ। सार्वजनिक यातायातको हालत त्यस्तै छ। भिडभाड, असुरक्षित, अव्यवस्थित, खानेपानी नियमित आउँदैन, बिजुली गइरहन्छ, सडकको व्यवस्था बिजोग छ अनि हामी बाध्य भएर हरेक कुरामा निजी क्षेत्रको महँगो सेवा किन्नुपर्छ। निजी स्कुल, निजी अस्पताल, निजी यातायात, जारको पानी, इन्भर्टर, जेनेरेटर, यसले मध्यम वर्गको खर्च कति बढाएको छ हिसाब गर्नुभएको छ? यो बजेटले पनि सार्वजनिक सेवा सुधारमा ठोस लगानी गरेको छैन। डिजिटल नेपालको नारा छ तर सरकारी वेबसाइटहरू चल्दैनन्, अनलाइनबाट कुनै काम हुन पनि कति झन्झटिलो छ। यो मध्यम वर्गको शोषण होइन र? हामी कर तिर्छौँ तर बदलामा के पाउँछौँ? शून्य। हजारौँ लाखौँ मध्यमवर्गीय परिवारले आफ्नो जीवनभरको कमाई बुढेसकालको सहारा भनेर सहकारीमा राखेको पैसा डुब्यो। कति घरविहीन भए, कतिको सपना चकनाचुर भयो, तर यो बजेटले सहकारी पीडितका लागि के गर्यो? समस्या समाधानका लागि उच्चस्तरीय आयोग बनाउने रे, छानबिन गर्ने रे, यो त पीडितको घाउमा नुनचुक छर्केको जस्तो भएन र? तत्काल राहत र बचत फिर्ताको ग्यारेन्टी खोइ? सरकारले नागरिकको बचतको सुरक्षा गर्न सक्दैन भने यो कस्तो सरकार? यो मध्यम वर्गप्रतिको चरम गैर जिम्मेवारी र धोका हो। यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याजदरमा हुने उतार चढावले पनि मध्यम वर्गलाई पिरोलेको छ। घर कर्जा, व्यापार कर्जाको ब्याज आकाशिँदा उनीहरूको जीवनयापन कष्टकर बनेको छ। बजेटले वित्तीय स्थायित्व कायम गर्ने भने पनि त्यसका ठोस उपायहरू देखिँदैनन्। बजेटमा सानातिना रकम छुट्याएर ठुला कार्यक्रमको घोषणा गर्ने चलन पुरानै हो। दलितका लागि 50 करोड, स्टार्टअपलाई 73 करोड, यी रकमले सम्बन्धित क्षेत्रमा के तात्विक फरक पार्छ? केही फरक पार्दैन। यो केवल भोट तान्ने र हामीले गरेका छौँ भन्ने देखाउने दाउ मात्र हो। मध्यम वर्गलाई पनि कहिले आयकरको सीमा अलिकति बढाएर, कहिले सहुलियत ऋणको हल्ला चलाएर अल्मल्याउने प्रयास गरिन्छ। तर समग्रमा हेर्दा मध्यम वर्गको जीवनस्तर उकास्ने, उनीहरूलाई आर्थिक रूपमा बलियो बनाउने, उनीहरूको भविष्य सुरक्षित पार्ने कुनै दिगो र ठोस योजना यो बजेटमा छैन। यो केवल आश्वासनको खेती मात्र हो। मध्यम वर्गलाई केवल भोट ब्याङ्कको रूपमा प्रयोग गरिएको छ। अब फेरि तुलना गरौँ, भारतको पूर्वाधारमा सडक, रेल, बन्दरगाह, एयरपोर्टमा कति ठुलो लगानी गरिरहेको छ। चीनले कसरी आफूलाई विश्वको उत्पादनको केन्द्र बनायो। अमेरिका, युरोप, जापान, दक्षिण कोरियाले शिक्षा, स्वास्थ्य, विज्ञान र प्रविधिमा कति खर्च गर्छन्। उनीहरूको बजेटले देशलाई एउटा स्पष्ट दिशा दिन्छ। 5 वर्ष, 10 वर्ष, 20 वर्षपछिको परिकल्पना गर्छ। उनीहरूले आफ्नो अर्थतन्त्रको संरचनात्मक सुधारमा ध्यान दिन्छन्, प्रतिस्पर्धात्मक क्षमता बढाउँछन् र आफ्ना नागरिकको जीवनस्तर उकास्न ठोस कार्यक्रम ल्याउँछन्। तर हाम्रो बजेट यो त हरेक वर्ष दोहोरिने एउटा निरस कर्मकाण्ड जस्तो भएको छ। उही पुरानै कार्यक्रम, पुरानै भाषा, पुरानै असफलताको डर। कार्यान्वयन पक्ष यति फितलो छ कि बजेटमा छुट्याएको विकास खर्च पनि आधा खर्च हुँदैन। आर्थिक वर्षको 8-10 महिनासम्म काम हुँदैन अनि असार लागेपछि हतार हतारमा कागज मिलाएर पैसा सक्ने खेल चल्छ, जसले गुणस्तरहीन काम र भ्रष्टाचारलाई मौलाउन मद्दत गर्छ। यो दुष्चक्र तोड्ने कुनै सङ्केत यो बजेटले पनि देखाउँदैन। महालेखा परीक्षकको प्रतिवेदन हेर्नुहोस् त, हरेक वर्ष अर्बौंको बेरुजु देखिन्छ तर कसैलाई कारबाही हुँदैन। यो लुटतन्त्र कहिलेसम्म चल्ने? अझ चिन्ताजनक कुरा त वातावरणीय पक्षको चरम उपेक्षा हो।
विकासको नाममा वातावरणीय प्रभाव मूल्याङ्कन EIA जस्तो संवेदनशील प्रक्रियालाई कमजोर बनाउने, वन फडानीलाई सहज बनाउने जस्ता कदमले हाम्रो सुन्दर प्रकृति र भावी पुस्ताको भविष्यमाथि नै गम्भीर खेलवाड गरिरहेको छ। चुरे जस्ता संवेदनशील क्षेत्रको संरक्षणका लागि छुट्याइएको बजेट ऊँटको मुखमा जिरा जस्तै छ। आजको सानो आर्थिक लाभका लागि भोलि ठुलो वातावरणीय सङ्कट निम्त्याउने यस्ता अदूरदर्शी नीतिहरूले हामीलाई कहाँ पुर्याउला? जलवायु परिवर्तनको असर नेपाल जस्तो देशमा सबैभन्दा बढी परिरहेको छ, तर हाम्रो सरकार भने वातावरण विनाश गर्ने नीतिहरूलाई नै प्रोत्साहन गरिरहेको छ। विकसित देशहरू वातावरण संरक्षणमा झन कडा नियमहरू ल्याइरहेका छन्, हरित ऊर्जामा लगानी बढाइरहेका छन्, तर हामी उल्टो बाटो हिँडिरहेका छौँ। योभन्दा ठुलो दुर्भाग्य के हुन सक्छ? त्यसो भए साथीहरू, अब तपाईँ नै भन्नुहोस्, यो बजेटबाट के आशा गर्ने? बजेट 2082/83 बाहिरबाट जतिसुकै चिल्लो र आकर्षक देखिए पनि भित्रबाट खोक्रो, दिशाहीन र जनविरोधी छ। यसले देशका गम्भीर र संरचनागत समस्याहरू, गरिबी, बेरोजगारी, व्यापार घाटा, कमजोर उत्पादन क्षमता, भ्रष्टाचार, वातावरणीय विनाशलाई सम्बोधन गर्ने कुनै इमान्दार प्रयास गरेको छैन। यो बजेटले न त दिगो आर्थिक विकासको आधार तयार पार्छ, न त आम नागरिक, विशेष गरी तपाईँ हामी जस्ता मध्यम वर्गको जीवनमा कुनै सकारात्मक परिवर्तन ल्याउने क्षमता राख्छ। बरु बढ्दो ऋणको भारी, अनियन्त्रित महँगी, गुणस्तरहीन सार्वजनिक सेवा, रोजगारीको अनिश्चितता र वातावरणीय जोखिमले मध्यम वर्गलाई थप निराश, कमजोर र असुरक्षित बनाउने निश्चित छ। सरकारले फेरि एकपटक आकर्षक नारा र अवास्तविक बाचाहरूको पर्दा पछाडि बसेर हामीलाई झुक्क्याउने प्रयास गरेको छ। यो बजेट विगतका असफलताहरूको निरन्तरता मात्र हो, जसले देशलाई समृद्धितिर होइन थप अनिश्चितता र सङ्कटतर्फ धकेलिरहेको छ। हामीले प्रश्न गर्नुपर्छ, कहिलेसम्म यस्तो धोका सहने, कहिलेसम्म सपना मात्रै देख्ने? अब त अति भयो। हस् त, आजको लागि यति नै। अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। धन्यवाद।